गाइस भोट केमा घन्टी, ए घन्टीमा, घन्टीमा है, टन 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 घन्टीमा घन्टीमा। ल सक्यो, अब आफ्नो काममा लागौँ, फेरि घन्टा बज्छ कमाउन सकेन भने। 30 मात्रै छ, 30 मलाई क्यास गरिदेऊ, 10 अनलाइन गरिदेऊ नि त है।
हजुर कता होइसिन्थ्यो? अलिक परै होइसिन्थ्यो।
म उता त्यो पिपल बोर्डनिर थिएँ कि। ए मैले त हजुरलाई अघि नै देखाएको थिएँ कि, अघि नै देखाएको थिएँ हजुरलाई त त्यहीँ अगाडि।
अनि त्यसो भए त त्यहाँ आउनु पर्ने त।
म कसरी चिन्नु त तपाईँ हो भनेर। ल धुलो फाल्यो के, धुलो फाल्यो के हुन्न कि तपाईँले झन् नअताउनु न मलाई। हेलो गाइज, राधेश्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ स्याटरडे, आज शनिबार भएर चाहिँ टिप पनि राम्रो लाग्छ भनेर निस्केको। टाइम चाहिँ 1:40 भइसक्यो। म चाहिँ इनड्राइभ गरिरहेको छु। ल गाइज, मेरो पहिलो टिप लगाइसक्यो। 3.6 किलोमिटरको कति 62 रुपिस हालेको थियो, मैले चाहिँ 69 हालेँ। रोज गर्ल्स होस्टेल राखेको छ त अनि। रोज गर्ल्स होस्टेल राख्नु भएको तपाईँ हो? ए हजुर हजुर, नानु पनि हो?
विश्वास न।
ल बस्नु। बानेश्वर हुँदै जाऊँ होइन, ओल्ड बानेश्वर हुँदै। ल गाइज, अब टायर फेर्नलाई एमआरएफको कति 3750 भनेर लिक्विड हालेर चाहिँ 3750 भनेको थियो, लास्टमा मिलाएर 3600सम्म भयो। पुरै गइसकेको छ क्या टायर हेर्नु। यस्तो चाहिँ अस्ति यो हालेर यो बनाएको थियो, हुन पनि धेरै कुदिसक्यो नि त। कति कुद्यो? कुदिसकेको छ 23-24 हजार हो कि कति कुदाएको छ यार, 23,000 हो कि 24,000 पुग्नु लाग्यो नि त। अगाडिको त अस्ति चेन्ज गरे हो, अगाडि पनि एमआरएफकै हाल्नुपर्ने रहेछ। अस्ति सस्तो भनेर मैले कति 2500 हो कि 2400मा हालेँ लिक्विड पनि हो त्यहीमा। तर पछाडिको चाहिँ राम्रै हाल्नुपर्छ कि पछाडिमा लोड पर्छ नि त। ल बल्ल टायर पनि फेरियो, ब्रेक पनि टाइट भयो। आहा क्या मिठो भयो त, बल्ल मजा आयो नि त। आहा ब्रेक पनि सट्ट दामी भयो। पैसा भएपछि जे पनि हुन्छ। ल गाइस हेर्दै गर्नु है। ल गाइस टिप त लागेछ, यो लोकेसन कस्तो कन्फ्युज भएर आएर लिएर आएको। यहीँ रोक्दै, यहीँ हो। ल गाइस मैले त दुईवटा 40-40 रुपियाँको, एउटामा 50 पाएँ, एउटामा 40 पाएँ होइन। दुईवटा टिप गरेँ छोटो छोटो। फेरि 43 रुपियाँको अर्को लाग्छ। सब इनड्राइभमा है। याङ्गोमा त याङ्गो त भन्ने मात्रै हो कि, गर्नै मन लाग्दैन यार। 9वटा टिप गऱ्यो भने 500 रुपियाँ बोनस, त्योमा पनि टिपको यति लो रेट हालिदिन्छ, अझ फेरि कस्टमर क्यान्सल गर्ने छुट्टै छ होइन। लागि पऱ्यो भने कमाइन्छ त्यसमा पनि, तर दुःख छ क्या त्यसमा, एकदम दुःख छ। ल यहीँ होला नि त त्यो भाइ। यो 40 रुपियाँको टिपमा 100 रुपियाँ पाइयो। एकछिन त्यो ब्रदरले मसँग पैसा मागेको थियो नि त, त्यही भएर हुन त फिर्ता गरेको थिएँ पैसा त, मसँग मागेर एकछिन चक्लेट किनिदिन्छु बहिनीलाई भनेर एकछिन वेट पनि गरेको थिएँ, त्यही भएर होला उसले खुसीले दिएको। ल गाइस हेर्दै गर्नु है। कम्प्लिट स्वयम्भू 108 अहिले त झन् होइन 119 होइन, 6.2 किलोमिटर देखाएको छ। मैले ट्रिपमा राखेको छु, कति किलोमिटर हुँदो रहेछ है हेरौँ। भयो भाइ, समात्छौ ब्याग कि के गर्छौ?
मसँग छु।
ल भयो। के गाडी छुट्न लाग्छ क्या तिम्रो?
होइन होइन, मेरो 5 बजे छ।
ए
5 6 बजे खुल्छ कि एउटा आधी घन्टा पहिले भनेको कि आउनेको लागि।
म त गाडी छुट्न लाग्यो कि भनेर।
होइन, छुटेको छैन। 6 बजे छ क्या, 6:30 7 बजे खोल्छ क्या त्यो गाडी। इन्डिया जान्छ कि गाडी।
ए
7 बजे खुल्छ, 7 बजेदेखि खुल्छ। अहिले 4
कहाँ तिमी कहाँ इन्डिया जानु? ए त्यहाँदेखि इन्डियाको गाडी पाउँछ होइन?
सम्झिन्छ।
उहाँ बिजी मलदेखि पनि पाउँछ। यहीँ भने होइन तिमीले?
गोरे गाडी हो, पेट्रोल पम्प छ न यहीँनिर मेरो काउन्टर।
मैले त्यो म्यापमा स्वयम्भू हान्दा उहाँको स्वयम्भू देखाएको थियो, यहाँ रहेछ। के गर्छ बाउला, यहीँ रोकिदिउँ। कति किलोमिटर कुदाएको रहेछ? 7.2, 6.2 देखाएको थियो, 1 किलोमिटर एक्स्ट्रा कुदायो। देऊ न तिमीले मिलाएर। 170 हो। हस् धन्यवाद। अनि गाडी त 5 बजे लाग्छ त, अहिले गएर के गर्छु?
5 बजे लाग्छ गाडी त लागेको लागेको छ।
अँ
5-6 बजे खुल्छ कि, 5:30 6 बजीमा खुल्छ कि।
ए अहिले यतै बस्छौ एकछिन? ए ल हुन्छ।
बजे छ।
ल गाइज अर्को टिप लगाइसक्यो, 3.5 किलोमिटरको 75 रुपिस। के हो यार, हावा फेरि कम भयो जस्तो माने मैले, किल्ला त छिरेन नि। ए होइन यो उकालो छ नि त, त्यो भएर होला। यताबाट त्यही यहाँ फस्यो भने फेरि यति नराम्रोसँग फसिन्छ नि यो ठाउँमा। धन्न आज शनिबार भएर हो, नभए त्यहाँ यस्तो जाम हुन्छ। ल गाइज यो कस्टमरको लोकेसन चाहिँ यहाँ थियो, यहाँबाट मलाई धराएर लिएर आएछ, यस्तो घुमाएर हेर्दाखेरि छोटो छ। के सामान लिन आएको अरे, अब यहाँ कहाँ भेटिन्छ सामान? अब बाटोमा बेचेको सामान त भेटिन्न, हेरिरहेछ। अब कति उठाएको थियो? 76। हेरौँ कति दिन्छ, 100 रुपियाँ त दिन्छ होला नि। ल हेर्दै गर्नु है। अर्को चाहिँ यहाँ सोनम गियर्समा सामान रिटर्न गर्नुपर्ने रहेछ, ट्याग हरायो भनिराख्नु भएको थियो, त्यही भएर एकछिन वेट गर्नुपर्ने भयो। फेरि आफ्नै ठाउँको के, नेपालगञ्जकै हुनुहुँदो रहेछ कस्टमर पनि। नेपालगञ्ज भन्दा पनि दाङ, मेरो पनि दाङै हो नि त, नेपालगञ्ज हुँदै जानुपर्छ नि त दाङ, फ्लाइट नेपालगञ्जसम्म जान्छ। हुन त हो मेरो कस्टमर छ। कति वेट गरेपछि अनि बल्ल स्टप वाच राखेको 6 मिनट भएछ। अघि नै पनि त्यो पनि जोड्ने हो भने त 10 मिनट जति भइसक्यो यार।
तपाईँको 78 भएको थियो, 100 गरिदिनु न है।
के गर्ने? ए यहाँ कति कुरा गर्नुपर्ने रहेछ, गाह्रो।
मानेन? त्यही त मलाई त्यस्तै लागिरहेको थियो क्या हजुरको टाइम लगाएर।
बिना गर्दैन रहेछ क्या। भयो है।
हस् thank you. 70 रुपियाँ भएको थियो, 78 हो कि कति भएको थियो। अनि अब फर्किँदा पनि हुन्छ, अनि 200 जति दिन्छ होला नि त भनेर सोचेको थिएँ। चेन्ज छैन नि, अब 200 जति देला भनेको त यहाँ टाइम लगाएर नजाने भयो। ठिकै छ, 10 मिनट कुरेको कति रुपियाँ पाएँ त मैले? 10 मिनट कुरेको पाएँ मैले 80, के भन्नु 12 रुपियाँ पाएँ, त्यो पनि एक्स्ट्रा उता पनि गएको छु। ठिकै छ, के छैन। जब भी कोई सीना। बरु अघि नै एकजना कसले भनिरहेको थियो, अफलाइन खोजिरहेको थियो, त्यहीसँग जानुपर्ने रहेछ। ल गाइज, अर्को टिप लगायो 100 रुपियाँको, 4 किलोमिटरको, राम्रै छ रेट। ल म गेट अगाडि छु त, खै तपाईँ हो? यो होस्टेलमा हो क्या?
हजुर।
यहाँ होस्टेलमा हो? भयो, हस् thank you. ल गाइज, अब चाहिँ पेट्रोल हाल्नु पर्यो, के भन्नु यार। ल गाइज, अब पेट्रोल हाल्छु अनि देखाउँछु है, त्यसपछि टिप लगायो भने। ऊ बच्चाहरूलाई हेर, यहाँ उज्यालो नेपाल छ, उता भोट केमा घन्टीमा भनेर उहाँ घन्टी बजाइरहेछन्, घन्टी बजाएन। ल गाइज, भोट केमा घन्टी, ए घन्टीमा, घन्टीमा है, टन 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 घन्टीमा घन्टीमा। ल सक्यो, अब आफ्नो काममा लागौँ, फेरि घन्टा बज्छ कमाउन सकेन भने। होली लगाइसक्यो पुच्चेलाई। अँ हो,
चढौँ न।
चढ्नुहोस्। भयो बहिनी,
हजुर, म लोकमा यहीँ रोक्नु।
यहीँ रोकिदिउँ। ल
के
नानु क्यास गरिदेऊ न मलाई।
ल, क्यासै छैन त, 30 मात्रै छ क्यास।
छैन, 30 मात्रै छ।
अँ
30 मलाई क्यास गरिदेऊ, 10 अनलाइन गरिदेऊ नि त है।
अँ, हुन्छ। I'm sorry दाइ।
सरी, किन?
अँ, म फुल क्यासै दिनु पाएन, मैले क्यासै बोकेको थिएन क्या खास एक्चुअली।
ए के को सरी हो त त्यतिकोलाई। ल 10 रुपिस जान्छ नि होइन?
हजुर।
जान्छ नि 10 रुपियाँ।
हजुर, कता होइसिन्थ्यो? अलिक परै होइसिन्थ्यो।
अँ म उता त्यो पिपल बोर्डनिर थिएँ कि।
ए हो, thank you.
हस् ल गाइज, यो 40 रुपियाँको टिप पनि कम्प्लिट भयो। तपाईँ हो?
हजुर।
बस्नु त भयो यहाँ। तिम्रो आँखा। ल हजुर, पैसा अन्ली 64। चेन्ज पर्दैन, चेन्ज पर्दैन।
पर्छ सायद। त्यस्तो टिप दिनलाई
नै मैले सबलाई भन्छु कि चेन्ज पर्दैन भनेर भन्छु एकचोटि, कोही कोहीले त अनि राख्नु भन्छ नि त,
बेरोजगार छु अहिले त।
होइन? त्यतिकै जिस्क्या हो। 35 दिनु पऱ्यो होइन त। ल ठिक छ, ल welcome. के साह्रो बिजोग हो, प्यासेन्जर क्यान्सल the ride रे कुन होला अघि नैको काट्यो नि यार। राइड कम्प्लिट भएर पनि अर्को राइड लगाइसक्यो। यो पनि जम्मा 1 पोइन्ट कति किलोमिटर छ 50 रुपियाँको। यस्तो छोटो छोटोमा चाहिँ फाइदा हुन्छ, तर छोटो भन्ने बित्तिकै लाग्दैन के, लाग्यो भने पनि एक्सेप्ट गर्दैन। ए मैले त हजुरलाई अघि नै देखाएको थिएँ के, अघि नै देखाएको थिएँ हजुरलाई त त्यहीँ अगाडि।
अनि देख्नु भएको छ, त्यहाँ आउनु पर्दैन त।
म कसरी चिन्नु त तपाईँ हो भनेर।
भएको ल फेरि।
ल भयो भयो होइन। सँगै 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 तिम्रा आँखाहरूमा म सधैँ चुपिरहन्छु। 50 रुपियाँ भएको छ तपाईँको। Thank you. Tip लाग्यो। कहाँनिर हो यो? पेप्सी कोलादेखि बानेश्वरसम्मको 140 रुपियाँमा। लोकेसन त यहीँ छ। कहाँ हो?
हजुर क्या है बानेश्वर आ ढोका लाउन नसकेर के दाइ आया सकेर लाउनु नसकेर आधा घन्टा त्यहीँ गयो।
हजुर हो, ठ्याक्क सटर लाउने बेला बुक गर्नुपर्छ नि त अनि।
होइन नि चाबी हराएर के
भयो।
एकैचोटि भोटकेमा बाई बाई।
सूर्यमा, भोटकेमा सूर्यमा
सूर्यमा अरे
गाना छ नि एउटा भोटकेमा। त्यो
सूर्यमा त होइन है क्या। हजुर चाहिँ केमा हो र?
म त भोट दिँदैन,
म पनि सेम हो, यसपालि त नदिने
यदि दिनु पर्यो भए पनि म माटोमा दिन्थेँ।
हो र। सेम भने म नि माटोमा दिनेवाला माटोमा थिएँ, तर घर जान टाढो भयो कि इटरी घर, अनि पुग्न गाह्रो भयो।
ए ए
अब बस अब।
मलाई चाहिँ हर्क साम्पाङ ठिक लाग्छ कि मान्छे।
अँ मलाई नि ठिकै लाग्छ, अब जति बोले भए पनि मन सफा होस् न होइन। अब त्यस्तै चाहिन्छ।
त्यो जो मान्छेको ठाडो बोली हुन्छ नि त्यो मन सफा हुन्छ क्या त्यस्तो भयो।
हजुर अँ हो दाइ।
अस्ति त्यो जेनजी आन्दोलन भएपछि पछि डिस्कोर्डबाट प्रधानमन्त्री छान्दाखेरि को को आउँछ भन्दाखेरि अगाडि बालेन आएको थियो त, को आएको थियो?
अँ हजुर
धरानदेखि बिचरा प्रधानमन्त्रीको लागि आएको थियो, बिचरा कस्तो नराम्रो गरेर पठाइदियो।
अनि अँ सबले बेइज्जत गरेर पठाइदियो होइन, पठाइदियो।
अनि
ला ए प्रभुमा पर्यो।
अघि नि त्यत्रो ढिलो हुँदा केही भएन, अब अहिले चाहिँ
के साह्रो हतार परेको आमामामामा सबलाई
सबलाई हतार छ। कस्तो छि धुलो फाल्यो के, धुलो फाल्यो,
मलाई यो
धुवा कति धुवा खानु त।
हो कि अलिक अगाडि के यहीँदेखि रहेछ के। अब होस् होस् होस्, अलिक माथि नै हुन्छ।
हुन्छ हुन्छ,
ए मलाई माटो हुँदैन कि फेरि प्रभु।
के हुन्न कि तपाईँले झन् नअताउनु न मलाई।
मैले आत्ताएर तपाईँलाई। तपाईँको चाहिँ नाइटको हो?
होइन आज चाहिँ अलिक नाइट गरेको, आज भर्खर स्कुटरको टायर फेरेको थिएँ,
ए अँ
3500 खर्च भयो निकाल्नु परेन त।
यो चाहिँदा मात्रै काम गर्ने हो।
म त त्यही हो, पैसा सकिन्छ अनि टक्क निस्किन्छु।
त्यही बानी छ है नेपालीहरूको।
के गर्नु, डेली गर्नुलाई त गाह्रो हुन्छ नि त बहिनी। कहाँ डेली गऱ्यो भने त यार यस्तो धुलो हुन्छ,
अब यहाँदेखि लेफ्ट है। अनि मास्कहरू लाउने सबै
जति लाए पनि यहाँ काठमाडौँको धुलोमा मान्छे नर्मल
अनि काम त गर्नु परिहाल्यो नि, किन धुलो धुवा भनेर भयो त काम गर्न निस्किसक्यो।
होइन, हेल्थलाई नै एफेक्ट हुने गरी त गर्नु भएन नि त। डेली गर्ने
हेल्थलाई चाहिँ कसरी हुन्छ हौ? अरू यत्रो पठाउहरू कति,
यो पठाउ गर्ने रेगुलरली जसले गर्छ नि, एक वर्ष रेगुलर गर्ने बिस्तारै त्यसको लङ्समा केही न केही खराबी देखिन्छ क्या कसम। यस
अनि 24 घन्टा मान्छेहरू गरेर हुन्छ, 12 घन्टा कसैको नाइट कसैको डेमा।
पहिला पहिला त ठिक थियो,
दुःख त गर्नु पर्यो नि यो नेपालमा बसेर नि गर्नु पर्छ।
दुःख यत्रो दुःख त गरेर के गर्नु हो, यो काम छैन यस्तो दुःख गरेर।
बाहिर गएर चाहिँ जस्तो पनि काम गर्न सक्ने, अनि आफ्नै देशमा चाहिँ नसक्ने
बाहिर त्यही अनुसारको पे हुन्छ नि त, यहाँ त्यो तिम्रो हेर त के हुन्छ यहाँ जति दुःख गरिन्छ।
हुँदैन केही। थोरै भए पनि शान्तिसँग बसेर के त गर्छ हो नि त नेपालमा
यो लो लेभलको काममा कहिले पनि मेहनत गरेर उँभो लागिन्न के बहिनी, आफै आइडिया कहाँ पठाउ गरेर तिम्रो जिन्दगीमा कहाँ चल्छ यार।
है।
कहिलेको यसो अलिअलि खर्च निकाल्नलाई ठिक हो, जिन्दगी कहाँ चल्छ र यसले। कता हो,
अब लेफ्ट है। तपाईँसँग पेन छ 500को?
कतिको हो? ठ्याक्कै होला
ठ्याक्कै होला।
450 जति छ।
अनि 450।
अँ, अनि तिम्रो पनि त काट्ने होला नि त, अनि 500बाट, अनि त्यो काटेर होला नि त ठिक्क।
हजुरको कति थियो?
मेरो 150, 100 कति थियो, 143, त्यसको 7 रुपियाँ पर्खाएको।
पर्खाएर होला होइन? ल ल, एकछिन पर्खाउनु। अँ, ल ल,
सम्झना बिर्सना,
ल।
ल ल त्यही निकाल्न ल।
खोइ तपाईँको पैसा चाहिँ? ए,
कति दिनु पऱ्यो मैले? 350, 100, 200, 350।
350 छ पुग्यो।
हस्, thank you, good night. ल गाइज, अब रुम फर्किन्छु होला। एउटा पाएसम्म ट्राई गर्छु, पाएन भने त फर्किनु पऱ्यो, धेरै ढिलो पनि अहिले फेरि घरपेटीले ढोका लगाइदिन्छ कि 10 बजीभन्दा बढी भयो भने। ल गाइज, आजलाई यति नै हुन्छ होइन, म चाहिँ अब रुम फर्किन लाग्यो। होप तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। यदि इन्ट्रेस्टिङ लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस् त, धन्यवाद। Radheshyam, good night, bye bye.